हेलो, के भन्छ? ए गएन।
लाइसेन्स भाइ, लाइसेन्स।
होइन, उहाँ हुन्छ नि त।
सिसाको भाँडो भए हुन्छ, सिसा यो निकाल्ने हो।
मेरो विशेष आएर खिच्नु। तेलका छुट्टै, धागाका छुट्टै, तेलका छुट्टै।
सदा नमः प्रपितामहे सदा सदा नमः अखण्ड पितर मिमदान्त पितर पितृकन्त पितर पितर सिंहगम देवताभ्य पितृभ्यश्च महायोगी जयवच नमः स्वासोदाय नित्यं नमः। आदरणीय सज्जन वृन्द, कार्यक्रमलाई पूर्णता दिन
सङ्कल्प लिनुहोस् यसो, यिनी सबैलाई लिएर यसो जल लिनुहोस्।
माण्डव्य सेवा आश्रम रूपन्देहीबाट
अस्मत् कुले ल भन्नुहोस्, अस्माकम कुले, अस्माकम विशेषतः माण्डव्य वंशीय अस्माकम कुले प्रेतभावः सर्वे आगताः भवति ध्रुवं समस्त प्रेत समस्त
अध्यक्ष श्री माधव ज्ञवालीको नेतृत्वमा आउनुभएका सर्व ब्राह्मणहरूलाई पूजा हाम्रो पश्चिमपट्टि
विशेषतः
चिया फलारको टेन्ट व्यवस्था छ अनि भोजन व्यवस्था छ, त्यहाँ पनि पुग्नु होला।
विशेषतः यो नमः। ल आउनुहोस्, यहाँ लिएर त्यहाँ अर्पण गर्नुहोस्। यहाँ यहाँ
यज्ञलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने अधिकार रहन्छ। काम
यता मेरो फोटो खिच त।
हस्, धन्यवाद।
Hello, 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 hello.
घर घर जाँदा हामीले के भनेका थियौँ भने तपाईहरूले हामीलाई दिएको सहयोग हामीले पारदर्शी बनाउँछौँ। अनि आएर चाहिँ केही रकमदेखि माथिको हामीले यहाँबाट प्रसारण गरिदिन्छौँ भनेर हामीले भनेका थियौँ। त्यसकारण अहिले पाठ उता चल्दै जान्छ, यहाँ हामीले त्यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसको निम्ति हाम्रो समितिको सचिव
कर्मथलोमा जानुपर्ने त्यो दुईटा बाध्यताको बीचमा उहाँहरूलाई हामीले बन्धुहरू, त्यसै गरी भूगोलको हिसाबले यहाँदेखि केही टाढा मानकोट मानकोटबाट आउनुहुने ज्ञवाली बन्धुहरू, यसै गरी रुनु क्षेत्र गाउँपालिकाको गुवादीबाट आउने ज्ञवाली बन्धुहरू को रूपमा आसन ग्रहण गरिदिनु गर्दछु। यदु ज्ञवाली रूपमा आसन ग्रहण गरी गाउँपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व सावित्रा ज्ञवालीलाई म हार्दिक अनुरोध गर्दछु। पूर्व वडाध्यक्ष श्री थम्मन ज्ञवालीज्यूलाई आसन ग्रहणको निम्ति म मञ्चमा निम्त्याउँछु। भेटी प्रदान गर्नुभएको छ, उहाँहरूको म नाम उच्चारण गर्न चाहन्छु। माण्डव्य सेवा आश्रम बुटवलबाट हामीलाई 11,115 रुपियाँ प्राप्त भएको छ। सबैले ताली बजाएर संस्थालाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी म माण्डव्य सेवा आश्रमको अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म पहिले अनुरोध गरिसकेको छु। अनि यो खादा माला शङ्कर ज्ञवाली सत्यवती 4 लिम्गाबाट 1005 प्राप्त भएको छ। विष्णु ज्ञवाली सत्यवती 4 लिम्गा प्राप्त भएको छ। मुकुन्द ज्ञवाली हाल बुटवलबाट 1005 प्राप्त भएको छ। मुकुन्द ज्ञवाली सत्यवती 4 लिम्गा। मुकुन्द ज्ञवाली छत्रकोट 4 मौलीपुरबाट पथबाट यहाँ पाल्नु भएको छ। उहाँले 1005 सहयोग गर्नुभएको भने दक्षिणा गर्नुभएको छ अथवा यहाँ दान त्याउँछु। धर्मदत्तको भयो।
धर्मदत्त भयो।
असीम ज्ञवाली मञ्चमा निम्त्याउँछु।
बालकृष्ण ज्ञवाली रुरु 3 मरुङबाट, नारायण प्रसाद ज्ञवाली रुरु 3 पयक 15 5। जो जो हुनुहुन्छ यहाँ आइदिनु होला छिटो छिटो गरेर। होमनाथ गैरा 1600 रुपियाँ। शारदा देवी ज्ञवाली, शोकराज ज्ञवाली बाक्रेसल्ला 1005 रुपियाँ। इन्दिरा नेउपाने, गीता ज्ञवाली रुरु 5 पागा 1010 रुपियाँ। गीता ज्ञवाली पागाबाट, लक्ष्मीकान्त ज्ञवाली मोतीराज पागाबाट 1000। शालिग्राम ज्ञवाली अल्का चुनौली हाल, ज्ञानेश्वर ज्ञवाली रुरु 3 खल्ले खर्क 1005 रुपियाँ। रामप्रसाद ज्ञवाली रुरु 4 गेवा श्रृङ्गा 1005 रुपियाँ हाल काठमाडौँ। ओम ज्ञवाली हाल बर्दिया 1005 रुपियाँ। सुरेन्द्र ज्ञवाली सिद्धार्थनगर नगरपालिका 8 1000 रुपियाँ।
गुठी आउनु को अर्को हो? सुरेन्द्र ज्ञवाली सिद्धार्थ नगरपालिका 8बाट रुए। यो हामीलाई प्रशस्तै 400 भन्दा बढी महानुभावहरूले दिनुभएको छ, हामी टिपेका छौँ। नाम चाहिँ सर र हामी उच्चारण गर्छौँ। सम्मान ग्रहण गर्न अगाडि आइदिनु होला, समयको अभाव पनि छ।
रुद्रप्रसाद ज्ञवाली रुरु 4 धरमपोखरा 1025। लक्ष्मी ज्ञवाली दामलाचोक 1500। रमेश प्रसाद ज्ञवाली रुरु 4 बाजाखर्क 1011। गीता ज्ञवाली रुरु 4 बाजाखर्क 1011। दिवाकर ज्ञवाली 1005 रुरु 4। कमल प्रसाद ज्ञवाली रुरु 3 थानापट्टि 1105।
गइसक्यो अरे। त्यही आइसा जानु चाहिँ क्या फोनै उठाउनु छैन भन्छन्। सकियो। अब के गर्ने, भोलि आउने छन् कि नै फेरि मान्छे? ल
वाट्सएपमा पठाउने फोटो खिचिदिनु न एउटा। बहिनीलाई भन्ने कि।
रामकोट 6 चौवाबाट भद्रकोट 6 चौवा अमन ज्ञवाली 1000।
यता कति हो पूजा?
हजुर, आधा भन्दा अलिक धेरै होइन, तर अब झन् लम्बा हुन्छ।
पूजा भ्याइयो किन?
अब कति के भन्छन्, कति के भन्छन्, लास्टमा भ्याइएका सामान खोल्ने हो। सुरु पनि बिहान मिलाएका सामान भन्ने हो, अहिले भ्याइएका सामान भन्ने हो कि।
बाहिर गएर नाचे हुन्छ। मैले यहाँ दिएको के उहाँलाई अग्नि स्थापना, यो होइन अर्को दिएको।
यहाँ बस्ती छ, त्यहाँ के राजा?
होइन, बिहानै हो, बिहान हो, जियोस् टाइममा हो।
बाबु यता हेर्छ।
चल्नुहोस्, हिँड्नुहोस्, हाँस्नुहोस्, ल त्यो एकै ठाउँ नबस्नु,
ल आइरहेछ त्यही।
त्यो आइरहने हो, बसिरहेर। त्यसो गर्न हो भने पनि आओ, त्यसो गरे नि आओ।
आदरणीय भक्तवत्सल 5 कुलचन्द्र ज्ञवाली यहाँ चाहिँ दिनुभएको थियो, उहाँ अहिले यहाँ हुनुहुन्न। त्यसै गरी ज्ञानेश्वर ज्ञवाली रुनु क्षेत्र 3 खल्ले खर्क, उहाँ अहिले आफू जापान हुनुहुन्छ। तर त्यसै गरी ओम ज्ञवाली हाल बर्दिया, उहाँबाट 1005 प्राप्त भएको छ। रघुनाथ ज्ञवाली हाल 1 1000। परमानन्द ज्ञवाली रुन क्षेत्र 1 1500। ध्रुव ज्ञवाली रुन क्षेत्र 5, रुन क्षेत्र 3 पानी ट्याङ्की 1551। बाबुराम ज्ञवाली रुन क्षेत्र 3 कमेक डाँडा 505। कमला ज्ञवाली मीरराज ज्ञवाली रुन क्षेत्र 3 कमेक डाँडा 1105। विमला ज्ञवाली रुन क्षेत्र 3 कमेक डाँडा 1105। घनश्याम ज्ञवाली रुन क्षेत्र 3 कमेक डाँडा 1105। कमला ज्ञवाली कान्छी आमा रुन क्षेत्र 3 कमेक डाँडा 1105।
हजुरले के छ?
चुडामणि ज्ञवाली भट्टकार 4 भाडामा 1500। केश नारायण ज्ञवाली भट्टकार 4 भाडा।
र कसैले लगाइदिइसकेपछि उहाँलाई बडा क्रोध आयो, मेरो पिताको अपमान गर्ने जो हो त्यसलाई 7 दिनभित्रमा तक्षक नाम गरेको नागले डसेर मर्नु पर्योस् भन्ने यस्तो चाहिँ कौशिकको जल लिएर उहाँले त्यो छोडिदिइसकेपछि त्यो श्राप लाग्यो र उहाँ आएर आफ्नो पिता भएको ठाउँमा आउनुभयो। अब सुक्क सुक्क उहाँ रुन थाल्नुभयो र रुइसकिसकेपछि अनि उहाँका आँखा खुले, शमीक ऋषिका आँखा खुले। उहाँले प्रत्यक्ष रूपमा अब देख्नुभयो र हे पुत्र तिमी किन रोएका हौ भनेर यसरी प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्छ, शृङ्गी ऋषिले भन्नुहुन्छ, हे पिताजी हजुरलाई कसैले अपमान गर्यो, मरेको सर्पको माला लगाइदिएर यसरी हजुरको अपमान गरेको मैले देख्न सकिनँ, सुन्न सकिनँ, त्यसकारण मैले त 7 दिनभित्रमा तक्षक नागले डसेर मर्न परोस् भन्ने यस्तो श्राप दिएँ पिताजी भनिसकेपछि उहाँलाई बडा दुःखको अनुभव भयो। ओहो, ठुलो अनर्थ गरेछौ हे बाबु, तिमीले गर्न नआउने सानो गल्तीको लागि, उनी त साक्षात राजा थिए, जुन हाम्रो यो सम्पूर्ण रेखदेख गर्ने, यसको चाहिँ रक्षा गर्ने, हामीहरूलाई यो यज्ञ इत्यादिहरूको रक्षा गर्ने, अब हामीमा पनि त्यस्तो भाव हुनुपर्छ।
अब झुक्कायो के तिनीहरूले,
कसैले थोरै हामीलाई गल्ती गरे, यति बोल्यो भने तथा बोलेको छ, झगडा गरेको छ, नराम्रो गरेको छ, दुर्व्यवहार गरेको, हेर्नुहोस् हामी कस्ता छौँ।
अब भनेको राम्रै होला भनेको के हुन्छ हुन्छ ल।
त्यसकारण सानातिना कुराहरूलाई हामीले माफ दिनुपर्छ।
ल।
जसरी ऋषिले राजाले गरेको गल्तीलाई पनि उहाँले कुनै नराम्रो रूपमा औलाउनु भएन, उहाँले गर्नुभएको, उहाँले गरेको गल्ती हजुरले त्यसलाई स्वीकार गर्नु भएन भने त्यो हजुरसँग पुग्दैन। हेर्नुहोस्, हामीले दुर्व्यवहार गरिन्छ, नराम्रो बोलिन्छ, अरूसँग अपमानको व्यवहार गरिन्छ, आफ्ना माता पिता, सासू ससुरा, आफ्नो ज्येष्ठ व्यक्तिहरू, श्रेष्ठ व्यक्तिहरू, गुरुहरूप्रति नराम्रो व्यवहार गरिन्छ भने त्यसको फल हामीले भोग्नै पर्छ। हेर्नुहोस्, हामीले दुःखको अनुभव हामीलाई अवश्य हुन्छ। त्यसैले गर्दाखेरि यसलाई स्वीकार नगर्नु, किन आफूले त्यस्तो अभद्र व्यवहार गरियो भने आफ्नो पुण्य सकिन्छ, अरूको पाप जति आफूमा आउँछ। हेर्नुहोस् कत्रो गलत छ, हेर्नुहोस् अनर्थ छ। त्यसैले कहिल्यै पनि नराम्रो सोच नराख्नु, किन हामीले यो मनुष्य चोला पाएका छौँ, केही शुभ कर्म गर्न, राम्रो कर्म गर्न, असल कर्म गर्न, परोपकार गर्न, सामाजिक कामहरू गर्न, धार्मिक कामहरू गर्नको लागि हामीलाई यो मनुष्य चोला प्राप्त भएको हो नि। हामीले केवल खाने, बस्ने, पिउने, सन्तान जन्माउने मात्र हाम्रो काम हो त होइन नि। त्यो त पशुले पनि जानेका छन् नि यति कुरा गर्न त। हामीले मनुष्य भएर ज्ञान बुद्धि विवेक भगवान्ले दिइबक्सियो भने हामीले गर्नुपर्ने कर्म के हो, कस्तो कर्म गर्ने हो त भन्दाखेरि सुकर्म गर्ने हो, राम्रो कर्म गर्ने हो, असल कर्म गर्ने। यी हातले हाम्रा राम्रा काम गरून्, यिनी चरणहरूले भगवान्का सेवाहरूमा हिँडुन्, तीर्थव्रतहरू गरून्, यी आँखाले भगवान्का दिव्य स्वरूपहरूको
तिमी बसिछौ नि।
उताबाट जानु, पछाडि आएर जानु न।
चिन्तन गरून्, कानले राम्रा मिलोस् भन्ने यस्तो एउटा महान भावहरू हामीहरूमा आउनुपर्छ। यो भागवतले सिकाउँछ। यो भागवतको मर्म भनेको यही हो। हेर्नुहोस्, हामीहरूले कहिले गलत नगरौँ, असत्य बाटोमा नहिँडौँ, सत्यम वद धर्मं चर भनेको छ। आचार्य देवो भव, पितृदेवो भव, मातृदेवो भव भन्ने भाव छन् नि, हो यो भावमा हिँड्नुपर्छ। तर त्यो हामीले गरिएन भने गलत हुन्छ। जसरी त्यस्तै शमीक ऋषिलाई कुनै असर परेन। हेर्नुहोस्, महान भाव थियो नि उहाँमा, महापुरुष हुनुहुन्थ्यो। हामी पनि त्यस्तै हुन, सानो चिजमा हामी आत्तिने, यति गल्ती भयो भने आत्तिने, केही कुरा मस्त राम्रो भयो भने मात्तिने भन्छन् नि, त्यो गरियो भनेपछि हाम्रो यो जीवन व्यर्थ हुन्छ। हेर्नुहोस्, त्यही भएर हामी दृढताका साथ आफ्नो कर्ममा लाग्नुपर्छ, गर्नुपर्ने सत्कर्ममा लाग्नुपर्छ। असत्कर्म मैले जिन्दगीमा गर्दिनँ, सत्कर्म गर्ने, कर्म, देवकर्म, सबै प्रकारका सुयोग्य कर्महरूमा हामी सदैव लाग्नुपर्छ। यो कर्म हामीले गर्दै जाउँ। यही कुरा हामीले उहाँको चाहिँ त्यो महान भावबाट हामीले बुझ्नुपर्छ। त्यसरी चाहिँ शृङ्गी ऋषिले दिएको त्यो श्रापबाट जब राजा आफ्नो चाहिँ दरबारमा पुग्नुभयो, एउटा मुकुट लगाउनु भएको थियो, त्यो मुकुटलाई त्यही राख्नुभयो र त्यसपछि उहाँलाई एउटा शमीक ऋषिले आफ्ना दूत पठाइदिएर केही चाहिँ सत्कर्म गर्नको लागि प्रेरित गर्नुभयो। उहाँले चाहिँ त्यो चाहिँ प्राप्त गरेर पूर्ण कुराहरू त्याग दिनुभयो। दरबारको सुख सयल किन चाहियो हेर्नुहोस् त, जब चाहिँ 7 दिनमा मर्ने हो भनेपछि तेरो मेरोको भाव केही रह्यो त रहेन, वैराग्य आइहाल्यो। त्यसपछि उहाँ गएर ठुला ठुला ऋषिश्वरहरूलाई बोलाएर अब म्रियमाण मनुष्यले अन्तिम अवस्थामा गर्नुपर्ने कर्म के हो यसको बारेमा बताउनुहोस् भनेर सबैलाई प्रश्न गर्दै जानुभयो, सोध्दै जानुभयो। शुकमुनि पनि घुम्दै फिर्दै टुप्लुक्क आइपुग्नुभयो। उहाँलाई चाहिँ सबै कुराहरू आफ्ना कुराहरू बताइसकेपछि बडा उहाँ आनन्दित हुनुभयो। उहाँले पनि यिनी त बडा सत्पात्र रहेछन्, असल रहेछन्, यिनलाई केही राम्रो कुराहरू दिनुपर्छ भन्ने उहाँ।
मैले एउटा प्रश्न गर्न खोजेँ, यो हजुरमा कसरी जागृत भयो यस्तो कुलपितृको यो भव्य कार्यक्रम गर्ने सोच न हिजो थियो न भोलि हुन्छ कि जस्तो, यो कसरी सोच आएर कहाँबाट सुरु गर्नुभयो, त्यसरी केही बताइदिनुहोस्।
मलाई के बात फ्याट्टै दिमागमा आएछ, केही टक्सारमा साथीहरू हुनुहुन्थ्यो होइन, हामीलाई चाहिँ ज्ञवालीका मुक्त नभएका मान्छेहरूका कारणले गर्दा हामी ज्ञवालीको घर घरमा केही समस्या छ कि त्यो ज्ञवालीहरूलाई मुक्त गरिदिने बाटो बनाऊँ न, यो हातपात लगाइदिउँ त भनेर मैले साथीहरूको अगाडि भनेको। उहाँहरूले त ल हुन्छ गरौँ गरौँ, सके अरूले उठाउँछ, नभए हामी 5-7 जनाले भए पनि गरौँ भन्नु। त्यसपछि हामीले चाहिँ होइन सबै ज्ञवालीहरूको त्यसमा चाहिँ जाओस् भेटी भनेर सबै ज्ञवाली लाइभ यसमा हामीले देशभरिका ज्ञवालीमा सञ्चारबाट हामीले छरेका छौँ। यसरी चाहिँ हामीले चाहिँ यो मुक्तिको लागि हामीले चाहिँ गरेको।
यो सुरुवात गरियो, कार्यक्रम सम्पन्न गर्दैछौँ अहिले, छोटकरीमा बताइदिनुहुन्छ क्या?
हाम्रो यसमा हाम्रो मूल रूपमा अकाल मृत्युमा परेका मानिसहरूलाई गरिने नारायण बलि त्यो गरिएको छ र तिनीहरूको मुक्तिको लागि र ज्ञवाली वंशका सबैको श्रीवृद्धि समृद्धि आरोग्यको लागि भनेर हामीले भागवत पाठ, रुद्री, चण्डी, वेद, गीता र प्रार्थना सभाको आयोजना गरिएको छ।
भोलि। अनि यहाँ अहिले हामीले हजुरले देखेअनुसार हाम्रो सहभागिता कहाँ कहाँबाट कसरी भयो
हाम्रो यसमा सहभागिता अब हाम्रो असाध्यै आउन मन हुँदा काठमाडौँबाट आउन सक्नु भएन, नभए बुटवल, हजुरको भैरवा अनि दौरा, दिगाम, के अरे मानकोट, लिम्गा, हजुरको चाहिँ यो पाल्पाका, त्यसपछि आएर हाम्रो रुरु क्षेत्र र छत्रकोट गाउँपालिकाका ज्ञवालीहरू सबैको उपस्थिति पाएँ मैले।
लिउघाट अनि हजुरले अपेक्षा गरे अनुसार यो हाम्रो उपस्थिति कति रह्यो, हाम्रो भेटीहरूको स्रोतको बारेमा पनि के रह्यो, हामीले एकै दिनको यो कार्यक्रम गर्नुभन्दा अझै हामीले अलि यसलाई साथ दिने केहीको रूपमा लामो लगेको भए हुने भन्ने केही हजुरको थियो कि अबको कार्यक्रम चाहिँ हजुरको के छ?
हजुर, मैले हजुरले भने चाहिँ अब हामी पहिले हावामा हाम फाल्नुहुन्न, हामीले एक दिने कार्यक्रम गरौँ। केही साथीहरूले सूर्य पुराणको कुरो गर्नुहुन्थ्यो, कसैले भागवत पाठको कुरा गर्नुहुन्थ्यो, भागवतको 7 दिन सप्ताहको कुरा, कसैले देवी भागवतको कुरा गर्नुहुन्थ्यो। तर मैले के भने उहाँहरूलाई भन्दा अहिले हेरौँ सबै हामी ज्ञवाली बन्धुहरूको कस्तो छ, यसप्रति धार्मिक सोच के छ, धारणा के छ भनेर एक दिनको हामीले गरियो। सबैले यो कुरालाई स्वीकार गर्नुभयो र अहिले देख्दा धर्ममा अध्यात्म मान्छेको चिन्तन निकै रहेछ। हामीले अपेक्षा गरे भन्दा हामीले 300 मान्छेको अपेक्षा गरेका थियौँ, करिब 1000देखि 1500 मान्छेको उपस्थिति पाइयो।
1500 पाइयो
र हामीले चाहिँ अपेक्षा गरेको रकमभन्दा अहिले हाम्रो हिसाब त भएको छैन, तर हामीले चाहिँ करिब करिब डबलै हुन्छ कि जस्तो चाहिँ हामीलाई लागेको छ।
अनुमान।
हामीले यसलाई चाहिँ हामीले अब हाम्रो चाहिँ हजुर
अब मैले यसैमा सोधेँ, यो सबभन्दा विवादित हुने, सबभन्दा हामीले क्लियर गर्नुपर्ने एउटा धार्मिक बाटो त छँदैछ। यो आर्थिक हामीले जसरी सङ्कलन गरिरहेछौँ, जसरी चाहिँ स्वतस्फूर्त रूपमा आएर चाहिँ नि नाम लेखाउनु भएको छ, 25,000 यति यति ठुलो मोटो रकम पनि गर्नुभएको छ, त्यो रकमको सही सदुपयोगलाई अथवा त्यसको हरहिसाबलाई, त्यसको सार्वजनिकरणलाई र त्यसमा रहने कोषलाई आगामी दिनमा कसरी व्यवस्थित गरेर लाने भन्ने हजुरको केही छ छोटो भन्नु
यसमा मेरो धारणा छ। म चाहिँ के भनेर भन्दा यति चाहिँ कुल उद्धारको मात्रै भनेर मैले चाहिँ यो सुरुवात मेरो दिमागमा आएको होइन। खास गरेर ज्ञवालीहरूलाई कुलायन पूजा, कुल पूजाको निम्ति एकत्रित गरौँ, राष्ट्रभरिलाई जस्तै रायमाझीहरूले गर्छन् त्यस्तै हामीले गरौँ, एउटा मेरो लक्ष्य त्यो थियो।
गरौँ। लक्ष्य
अहिले तत्काल यो राखिएको छ। अब धेरै मान्छेहरूले चाहिँ मलाई त बाहिरका मान्छेहरूले, सुर्खेतका मान्छेले तपाईँहरूले चाहिँ एकता गर्नुहोस्, यसैलाई मुख्य केन्द्रको रूपमा अगाडि बढाउनुहोस् भनेर भन्नुभएको छ। हामीले सोचेभन्दा यहाँ अलिकति बचत हुन्छ जो म यसमा ढुक्क छु।
हुन्छ
अब त्यो हिसाब गरेर जो भन्नुपर्छ। हाम्रो यसको निम्ति मङ्सिर 4 गते दिन हामीले हिसाब सार्वजनिकरण गर्ने र त्यस दिन पनि एउटा समिति हामी बनाउँछौँ।
भन्नुपर्छ, सार्वजनिक दिन हामीले
अहिले यो अस्थायी समिति हो, त्यस दिन एउटा समिति बनाउँछौँ।
बनाउँछौँ हो,
त्यो समितिले काम चाहिँ अब भोलि बिहान म नेतृत्वमा आएँ त मैले चाहिँ अब धेरै कुराहरू छन्, नभए अर्को कोही आएछ भने पनि त्यहाँ हामीले चाहिँ यस्तै धार्मिक ज्ञवाली वंशको निम्ति अगाडि बढ्नको लागि र हाम्रो ज्ञवालीको कुलान एकै ठाउँ एक ठाउँ सबैले चाहिँ निरन्तरता पाउने हिसाबले आओस् भनेर त्यसको लागि म अग्रसर हुन्छु।
चुस्त दुरुस्त निम्ति पाउन एकरूपता होस्। त्यो कुलायनको एउटा सोधौँ, कुलायनको मन्दिर पनि कस्तो रूपमा बनाउने, कस्तो छ, यसलाई पनि एकरूपता ल्याउने र कुलको पूजा पनि हामीले विभिन्न मितिमा गरिरहेछौँ, अब त्यसलाई पनि एकरूपता ल्याउने बारेमा पनि हजुरको पहल रहनेछ होइन, यसको बारेमा
हजुर हो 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 हो, मेरो स्पष्ट धारणा छ। हाम्रो सुमेरुले यहाँ जसरी कुलायनको पूजा गर्नुभएको थियो, त्यसपछि आएर जसरी अरू काम गरेको थिए, जस्तै पहिलो नम्बर त हाम्रो गौरव हुन्छ, कुलायनको मन्दिर हुँदैन। हामीलाई एकता बनाउनको निम्ति सुमेरु जसरी आउनु थियो गौरव बनाउने हो, मन्दिरको मूर्ति बनाउने हो भने होइन। र मैले यसको निम्ति अझ साँच्चै हजुरलाई भनौँ भने हाम्रो चाहिँ इष्टदेव मष्ट बारा हुन्। म एकपटक चतरा गएर त्यहाँ विष्णुको अवतार बाराको बारेमा त्यहाँ छ, मैले त्यहाँ अध्ययन गर्ने, त्यहाँबाट अलिकति फोटो पनि लिएर आउँदैछु। त्यसपछि यहाँ कसरी जाने त भन्ने बारेमा हामी चाहिँ छलफल गर्छौँ, नम्बर 1। दोस्रो, हामी धेरै मान्छेहरूलाई कसले बिगारो मलाई थाहा छैन, सुतकान्त गर्ने हुँदैन कुल पूजा। हामी चाहिँ अलिकति हाम्रो सोच अलिक भ्रम भएको छ, कुल पूजामा पितृको पूजा हुँदैन। हाम्रा कुलले कुन भगवान्लाई मानेका थिए त्यसैको पूजा हुन्छ, त्यस कारण यसमा सुतकान्त हुँदैन।
त्यसैको बारेमा
यो निरन्तरता दिनको लागि 7 पुस्ताभन्दा परका दुई थरी पुजेरीहरूलाई राखेर एउटो सुत्का जुठा परे पनि अर्काले गर्ने गरी निरन्तरता दिने कार्यक्रममा धेरै साथीहरूले साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई।
गर्ने अनि अन्त्यमा अब हामीलाई धेरै भेटीहरू प्राप्त भएको छ।
हजुर
हाम्रो स्वतस्फूर्त रूपमा टाढा टाढाबाट आउनुभएका हाम्रा चाहिँ ज्ञवाली बन्धुहरू, उहाँहरूको लागि हजुरले के भन्नुहुन्छ?
हजुर,
अब
हिजो मैले भनेकै हुँ, तपाईँहरूको नाम चाहिँ तपाईँले पैसा दिएको नाम यो ऊबाट के अरे माइकबाट हामीले पुग्नेछौँ भनेको त्यो हामी सम्पन्न गऱ्यौँ।
पुग्नेछौँ, गऱ्यौँ
र हामीले चाहिँ 5000भन्दा माथि दिनेहरूलाई पनि सम्मान ससम्मान चाहिँ हामीले प्रमाणपत्र प्रदान गरेका छौँ। र यसलाई अब 4 गते एउटा नयाँ समिति मैले चाहिँ मेरो पहलमै मैले बनाउँछु। त्यो नयाँ समिति बनाएर को आउँछ त्यो भन्न भएन। अब जो आउनुहुन्छ उहाँहरूलाई हामी जवाब दिन्छौँ। म भए जो म काम गर्छु।
र उहाँहरूले दिएको भेटी बचत रहेको भेटी दुरुपयोग हुने छैन।
हामी छैन ढुक्क यसमा
यो ज्ञवाली कुल ज्ञवाली परिवारले यो कुलको लागि पितृको लागि भनेर चढाएको भेटी आगामी दिनमा पनि उहाँहरूको स्वीकृतिले यही कुल पितृकै पूजा कार्यक्रमलाई खर्च हुनेछ भनेर तपाईँले प्रतिबद्धता जाहेर गर्नुहोस्।
हो यो जुन भेटी बढी भएको हुन्छ, यो बढी भएको भेटीलाई मैले मेरो आफ्नो लागेसम्म यस्तै कुलपितृकै नामको लागि यो भेटी प्रयोग गर्नेछु भन्ने मैले प्रतिज्ञा गर्दछु।
लागि
र भोलि आउने कोही नयाँ नेतृत्व आएछ भने तिनीहरूलाई जवाब दिन्छु, नभए मैले
र यो बाहेककोमा हामीले सकेसम्म खर्च गर्दैनौँ। कुल पितृको कार्यमा बाहेक हामी यो खर्च गर्ने चाहिँ हामी गर्दैनौँ।
गर्दै गर्दैनौँ, बाहेक हामी खर्च गर्दैनौँ, गर्दै गर्दैनौँ।
र यो खर्चलाई हामीले स्पष्ट रूपमा चाहिँ आय व्यय बनाएर समितिबाट अनुमोदन गरेर सार्वजनिक मिडिया मार्फत पनि हामीले यसलाई सार्वजनिक गरेर अभिलेखीकरण हामीले पक्कै गर्छौँ।
हो गर्छौँ ढुक्क।
ल, यसको लागि धन्यवाद।
अरू यसमा ढुक्क हुनुहोस्।
हस् हस् हस्, धन्यवाद।
आज हामी सुमेरु वंशीय ज्ञवाली माण्डव्य गोत्रका सबै व्यक्तिहरूको कल्याणको निमित्त, सबैको हितको निमित्त, मृत्यु भएकाहरूको र जीवित भएकाहरूको, दुर्मरणमा परेकाहरूको अथवा सद्गतिमा परेकाहरूको सबैको कल्याण होस् भन्नको निमित्त यो आजको कार्यक्रम यहाँ आयोजना गरिएको हो। यसको मुख्य उद्देश्य भनेको हाम्रा पूर्वजहरू अथवा हामी भन्दा पछि मृत्यु भएका पनि, हामी भन्दा कान्छा जो हुनुहुन्छ उहाँहरूको मृत्यु भएपछि पनि यदि उहाँहरूले सद्गति कसैले पनि पाउनु भएको छैन भने उहाँहरूको सद्गति होस् भन्नको निमित्त र जीवित भएका हामी सबैको कल्याण होस् भन्नको निमित्त यो कार्यक्रमको आयोजना गरिएको हो। र यो कार्यक्रममा यो दुर्मरणबाट मुक्त गराउनको निमित्त नारायण बलिको ज्यादै ठुलो महिमा रहेको छ। यदि कसैको दुर्घटनाबाट मृत्यु भएको छ अथवा विष सेवन गरेर अथवा पानीमा डुबेर, आगोमा जलेर, भिरबाट खसेर अथवा रसीमा झुन्डिएर विविध कारणले यदि कसैको मृत्यु भएको छ भने नारायण बलि नगरिकन क्रिया गर्नाले उनीहरूले सद्गति पाउन सक्दैनन्। यस्तो शास्त्रको मर्यादा छ। र त्यसको निमित्त के गर्नुपर्छ त भन्दा नारायण बलि गर्नुपर्दछ। र नारायण बलि विधिवत नारायण बलि गरिसकेपछि अनि बल्ल काजक्रिया आदि इत्यादि गर्नुपर्दछ। तब मात्र त्यस्ता व्यक्तिहरूले सद्गति प्राप्त गर्दछन् भन्ने यस्तो शास्त्रको महिमा रहेको छ। त्यसो भएको हुनाले यो नारायण बलि हामीले समाजमा पनि कसैको दुर्मरण भएको छ भने 11औं दिनका दिन हामीले नारायण बलि गरेर अनि 11औंको कार्यक्रम गरेर अनि 12औं दिनका दिन बल्ल सपिण्डीकरण गर्ने र त्यसपछिका कार्यक्रमहरू पनि हामीले क्रमशः वर्ष दिनसम्मका कामहरू गर्दै जाने गर्दछौँ। यो समाजमा प्रचलित शास्त्रीय परम्परा रहेको छ। र त्यही अनुसार यहाँ हामीले जानेका, हाम्रो समाजमा जानेका मान्छेहरूले, जानेका व्यक्तिहरू बलि भए होला, तर नजानेका व्यक्तिहरू, थाहा नपाएका व्यक्तिहरू अथवा नारायण बलि गर्नुपर्छ भन्ने नजानेर दुर्मरण भए पनि त्यसै सामान्य काजक्रिया भएका व्यक्तिहरू, उहाँहरू सबैको र संस्कार नभएका व्यक्तिहरू सबै व्यक्तिहरूको कल्याण होस् भन्नको निमित्त नारायण बलि र त्यही सन्दर्भमा फेरि यो श्रीमद् भागवतको पनि ज्यादै ठुलो महिमा रहेको छ। यसको महत्त्वको सन्दर्भमा यो धुन्धुकारीलाई गोकर्णले यही श्रीमद् भागवत श्रवण गराएर पार लगाउनु भएको थियो। यो श्रीमद् भागवतको महिमामा आएको छ। र श्रीमद् भागवतको सन्दर्भमा पनि परीक्षित महाराजलाई सर्पले डसेर उहाँको मृत्यु हुने, 7 दिनभित्रमा मृत्यु हुने त्यस्तो श्राप परेको थियो। र त्यसबाट, त्यो दुर्मरणबाट कसरी मुक्ति पाउन सकिन्छ भनेर शुकदेव महाराजलाई उहाँले प्रश्न गर्दाखेरि शुकदेव महाराजजीले उहाँ परीक्षित महाराजलाई भन्नुभएको थियो, हे राजन, खट्वाङ्ग नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँले एक मुहूर्त मात्रै परमात्मामा ध्यान दिनाले उहाँको गतिमुक्ति भएको थियो भने तपाईको लागि त अझ 7 दिन छन्, 7 दिनभित्रमा तपाईको मृत्यु हुने श्राप परेको छ। त्यसो भएको हुनाले तपाईले यो 7 दिनसम्म यो श्रीमद् भागवत श्रवण गर्नुपर्दछ। यो गरेपछि तपाईलाई कुनै पनि किसिमको दोषले छुँदैन, हजुर अवश्य पनि परमधाम प्राप्त हुनुहुन्छ भनिसकेपछि परीक्षित महाराजले त्यसो हो भने प्रभु, स्वयं उहाँ शुकदेव स्वामी त वेदव्यासका छोरा हुनुहुन्थ्यो, अत्यन्त तीक्ष्ण बुद्धिवाला हुनुहुन्थ्यो, त्यसो भएको हुनाले ब्रह्मचारी हुनुहुन्थ्यो। र अनि परीक्षित महाराजले पनि त्यसो हो भनेदेखि ल हजुरले नै मलाई यो श्रवण गराइबक्सियोस् भनेर भन्नुभएको हुनाले शुकदेव स्वामीले परीक्षित महाराजलाई यो श्रीमद् भागवत कथा श्रवण गराउनु भएको थियो। ब्राह्मण बालकको श्रृङ्गी बालकको चाहिँ शमीक ऋषिका छोरा श्रृङ्गी बालकको श्राप परेको भए तापनि उहाँ अन्तिममा सर्पले डसेर नि मर्नु पर्यो, ऋषिको श्राप अन्यथा भएन, उहाँको दुर्मरण भएन। किनभने भागवत 7 दिन लगाएर भागवत श्रवण गरिसकेपछि उहाँको यो देहभाव, परीक्षित महाराजको देहभाव सब निस्केर गइसकेको थियो, आत्मभाव उहाँमा आएको थियो, मृत्युसँग उहाँको भय नाश भइसकेको थियो, परमात्मामा उहाँ एकचित्त भएर लाग्नु भएको थियो। भागवत ज्ञानबाट नै उहाँ सर्पले टोकेर डसेर मरेको भए पनि उहाँको मुक्ति भएको थियो। यस्तो श्रीमद् भागवतको सन्दर्भ रहेको छ र त्यहाँ त धेरै सन्दर्भहरू छन्। मुख्य सन्दर्भ यसले पनि जसको दुर्मरण हुन्छ श्रीमद् भागवत लगाइदिनाले उनीहरू प्रेत योनिमा भएको भए पनि, गतिमुक्ति हुन नसकेको भए पनि उनीहरूको उद्धार हुन्छ भन्ने यस्तो शास्त्रीय प्रमाण पनि रहेको छ। र हाम्रो समाजमा श्रीमद् भागवत श्रवण गरेपछि त्यस्ता भूत प्रेत पिशाचहरूले जो दुःख दिने, आफ्नो कुलमा भएका दुर्मरणले जो दुःख दिने, समाजमा परिवारमा पनि शान्ति छाएका प्रत्यक्ष अनुभवहरू पनि हामीले पाइरहेको कारणले पनि यो श्रीमद् भागवतको ज्यादै ठुलो महिमा छ। अहिलेको लागि ठिकै छ, पछि हामी फेरि सूर्य पुराण पनि गरौँला, अरू पुराण पनि गरौँला, शिव पुराण पनि गरौँला। यस्तै हुन सक्यो, सबैको उत्साह भयो भने अरू पनि गर्न सकिन्छ। तर अहिलेको लागि हामी पहिला यो नारायण बलि र अनि श्रीमद् भागवत नै गरौँ, अनि त्यसपछि अरू अरू कर्म पनि गर्दै जाउँला। अब यसको हामीलाई अनुभव पनि हुन्छ। अनि हाम्रा कुल वंशहरूको जागरण पनि यहाँ प्रत्यक्ष रूपमा देख्न पाइन्छ। हाम्रा कुलको जागरण अगाडि बढ्दै गयो भने हाम्रो कुलमा धार्मिक कार्यक्रमहरू पनि अगाडि बढाउँदै जान सकिन्छ, व्यक्तिगत रूपमा र सामाजिक रूपमा पनि अगाडि बढाउँदै जान सकिन्छ। र यो हाम्रो जीवन र हाम्रो पनि मृत्यु भइसकेपछि र हाम्रा कुल पूर्वज जो कुलहरू हुनुहुन्छ उहाँहरूको पनि स्वर्गमा गएका नगएका जीवित भएका सबैको कल्याणको निमित्त यो श्रीमद् भागवत र नारायण बलिको कर्म हामीले पहिला गरौँ भन्ने खालको हाम्रो यस्तो सोच आयो। र यहाँ विशेष गरेर हाम्रा अध्यक्ष, अहिले यो पूजा समितिका अध्यक्ष कृष्ण प्रसाद ज्ञवालीले यो पहिलेदेखि नै हाम्रो कुलको बारेमा पोहोर परार हामी आउँदा यहाँ जम्मा हुँदा पनि उहाँले प्रस्ताव गरिरहनुहुन्थ्यो, हामीले एकै ठाउँ कुलको पूजा गरौँ, कुलको उद्धारको निमित्त केही गरौँ भनिरहनुहुन्थ्यो। त्यो कुराले आज आएर साकार प्राप्त गरेको छ। र अहिले हाम्रा कुलका धेरै मान्छेहरूको सहभागिता, टाढा टाढाका व्यक्तिहरूको पनि सहभागिताले गर्दाखेरि यहाँ हामी सबैलाई अत्यन्त उत्साह पनि दिएको छ। र यसले हामी सबैको कल्याण होस्, जीवित भएका मृत्यु भएका सबैको कल्याण होस् भन्ने नै हाम्रो लक्ष्य हो। परमात्माको कृपा रहिरह्यो भने अवश्य पनि यसमा अन्यथा हुँदैन। शास्त्र भनेको शाश्वत कुरा हो। शास्त्रकै हिसाबले हामी अगाडि बढिरहेका छौँ भने हामीलाई कुनै किसिमको त्यस्तो भय हुँदैन। कुनै किसिमका भय छन् भने पनि ती सबै नाश हुन्छन् र केवल यो एउटा परिवार, एउटा थोरै समाज जमातको मात्रै नभएर पुरै ज्ञवाली वंशको उद्धारको निमित्त नै यो कार्यक्रम को आयोजना गरिएको हो। र हामीले चिताएअनुसार अत्यन्त उत्साहवर्धक ढङ्गले यो कार्यक्रम सम्पन्न पनि हुन गइरहेको छ।
सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। रामजी ज्ञवाली, उहाँ रामजी हुनुहुन्न भने
रायुखन जमदग्ने इति ललाटे, रायुखन जमदग्ने उहाँ हो भयो है, उहाँ पनि।
यसै गरी दान गर्नुभएकोमा सधन्यवाद
यहाँ लेखेको छु।
सुन्नु न, उहाँलाई पछ्याएर लैदिनु होला त।
यो सम्मान पत्र प्रदान गरिएको छ। कृष्ण खत्री। यसै गरी
के हो? कहाँ हो?
रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 4 नारायण प्रसाद ज्ञवालीको
यसो है त, त्यो पाना पल्टाउँदै
श्रीमती श्री चन्द्रकला ज्ञवालीले प्रदान गर्नुभएकोले दान गर्नुभएकोमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। चन्द्रकला ज्ञवाली नेटा काइलियामा।
ल्याउन त, त्यो पाना पल्टाउ है।
कसको नाम लेखाएको? कहाँ जानु? यहाँ पैसा दिन आउनु थियो।
ऊ
हजुर,
होइन होइन, त्यही पनि परस्तै भयो।
505।
505।
हजुर, 505।
सोमनाथ
प्रमाणपत्र बनेछ भने उहाँको त राधा देवीको।
कसको यो ज्ञान प्रसादको लामपट्टि
नयाँघर निवासी सवाखर ज्ञवालीको श्रीमती तपाईँ राधा देवी ज्ञवालीले नगद रु 5025। यो अर्को हेमलाल ज्ञवालीको छोरा अमृत ज्ञवालीले
ठेगाना कहाँ हो?
रुरु 4 बलेटक्सर हर्रे।
नगद रु 10,101।
हर्रे हर्रे
दुर्गा प्रसाद ज्ञवाली, दुर्गा प्रसाद ज्ञवाली।
है।
आफ्नै लेखाउ कि?
यसै गरी रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 107 दान गर्नुभएकोमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
धन्यवाद। ताली पड्काऊ।
यसै
गाँसा बुढा।
गरी बुटवल उपमहानगरपालिका स्थित माण्डव्य सेवा आश्रमबाट आजको यस पूजाको लागि 11,155 रुपियाँ यो प्रशंसा पत्र सम्मान पत्र प्रदान गरिएको छ। 4 गेवा नेटा निवासी स्वर्गीय नारायण प्रसाद ज्ञवालीको श्रीमती चन्द्रकला ज्ञवालीद्वारा यस यज्ञको लागि 26,010 यो सम्मान पत्र प्रदान गरिएको छ। हस्ते भएका त हिँडे, जिम्मेवारी नभएका मान्छे चाहिँ नि आए, चाहिँ फलार दिए, चाहिँ दक्षिणा दान गरे, हिँडे। महानुभावहरू, सर्वप्रथम हामीले फलाहार नगरिकन कोही नजाउँला।
नारायण बलि छ, नारायण बलि भइहाल्यो। अङ्कलले के खानुहुन्छ, मैले त केही खान्न, तिमीले जे जे खान्छ।
कसलाई?
त्यो त यहाँ उहाँले जान्न पर्ने। बिहान उहाँलाई जब त्यो काम सुम्पने हो भने आयोजकले चाहिँ उहाँलाई हिसाबले यहाँ बोलाउँछ।
सञ्चालन गर्नको लागि सुखदेव ज्ञवालीलाई म हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्षज्यू, सबै पदाधिकारीज्यूहरू, उपस्थित हुनुभएका मान्यजनहरू, हामीले कार्तिकको 27 गते श्रीकेश्वर धाममा यो कुलपितृ मोक्ष कार्यक्रम पाठ पारायण हामी कार्यक्रम सम्पन्न गऱ्यौँ। रकम र त्यहाँ भएको हर हिसाबलाई हामीले सार्वजनिक गर्नेछौँ भनेर हामीले त्यस दिन पनि जानकारी गराएका थियौँ। सञ्चार माध्यमहरूबाट पनि हामीले प्रसारण गरेका थियौँ। आज अलि उपस्थिति कम नै देखियो, तैपनि हामीले हाम्रो प्रक्रियालाई अगाडि बढाउनु नै पर्छ र हामीले हाम्रो समितिको बैठक हिजो बसेर 3 गते समितिको बैठक बसेर सबै विवरणहरू केलाएर हामीले त्यो आम्दानी र खर्चलाई समितिबाट अनुमोदन गराएका छौँ र हामीलाई विशेष सहयोग गर्नुहुने, सामान्य सहयोग गर्नुहुने, जिन्सी सामान सहयोग गर्नुहुने, त्यसमा पूजामा लाग्नुहुने सबैप्रति चाहिँ हामीले विशेष धन्यवाद ज्ञापन गरेका छौँ, प्रस्ताव पारित गरेका छौँ। र आज विशेष गरेर 27 गतेको कार्यक्रममा भएको खर्चलाई सार्वजनिकरण गर्ने, मिडिया मार्फत दिने, किनभने हरेक चन्दादाताहरूलाई अधिकार छ कि हामीले दिएको पैसा कहाँ कसरी खर्च भयो, कति बाँकी छ। र आज अलि भेलामा पनि हामीले अबका कार्यक्रमहरूमा पनि केही छलफल चाहिँ हामीले गर्छौँ र विशेष गरेर त्यही खर्च सार्वजनिक गर्ने कार्यक्रमलाई यो सार्वजनिकरणको सबै विवरणहरू यहाँ राखिदिनु हुन म यो पूजा आयोजक समितिका कोषाध्यक्ष हिमाल ज्ञवालीज्यूलाई म अनुरोध गर्दछु।
ज्ञवाली कुल उद्धार यज्ञ समितिका अध्यक्ष श्री कृष्ण प्रसाद ज्ञवालीज्यू, समितिका सबै सदस्य महानुभावहरू, उपसमितिका सदस्य महानुभावज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण ज्ञवाली बन्धुहरूमा न्यानो अभिवादन। यज्ञ समितिका अध्यक्ष श्री कृष्ण प्रसाद ज्ञवालीजीले परिकल्पना गरी हामी सबैको सहयोगमा यो महान यज्ञ भव्यताका साथ हामीले सम्पन्न गरेका छौँ। यस पुण्य कार्यलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने सबैप्रति धन्यवाद ज्ञापन गर्दै आज म यज्ञको आम्दानी खर्चको विवरण यहाँहरू समक्ष सार्वजनिक गर्ने अनुमति चाहन्छु। मलाई यस कार्यमा सहयोग गर्नुहुने श्री सुखदेव ज्ञवालीज्यू, कोशलेश्वर ज्ञवालीज्यू, चिरञ्जीवी ज्ञवालीज्यू, अध्यक्ष श्री कृष्णप्रसाद ज्ञवालीज्यू लगायत समितिका सबै सदस्य महानुभावहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्दै सबैप्रति म आभारी छु। हामीले सम्पन्न गरेको कुल उद्धार यज्ञको आम्दानी र खर्च विवरण यस प्रकार रहेको छ। हाम्रो 541 जना दाताहरू हुनुहुन्थ्यो। उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपले आएको सहयोग भेटी 5,53,982 रुपियाँ हाम्रो आम्दानी। अब खर्चमा ब्राह्मण दक्षिणामा 59,150 रुपियाँ हाम्रो ब्राह्मण दक्षिणामा खर्च भएको छ। प्रसादी व्यवस्थापन, क्याटरिङ आदि इत्यादि सबैमा चाहिँ 1,32,746 रुपियाँ खर्च भएको छ। पूजा सामग्री खरिद गर्दाखेरि 74,640 रुपियाँ खर्च भएको छ। प्रचार प्रसारमा 17,760 रुपियाँ खर्च भएको छ। सम्मान तथा प्रशंसा पत्रमा 6,500 रुपियाँ खर्च भएको छ। पत्राचार, मसलन्द तथा फोटोकपी आदिमा 7,025 रुपियाँ खर्च भएको छ। सूचना प्रसारण, एफएम भिडियो यसमा 8,250 रुपियाँ खर्च भएको छ। पानी बत्ती तथा सरसफाइमा 7,425 रुपियाँ खर्च भएको छ। फुलपाती विसर्जन, गौशालामा गाईको दानामा चाहिँ 10,200 रुपियाँ खर्च भएको छ।
जम्मा खर्च 3,23,696 रुपियाँ। कोषाध्यक्ष जिम्मा, मेरो जिम्मा अहिले 2,30,286 रुपियाँ नगद बचत छ। अब यसलाई कसरी परिचालन गर्ने यो समितिले निर्णय गर्ने हो। अनि आज 2081 8 4 गते यसमा यो खर्चमा समावेश भएको थिएन। रिडीबाट हाम्रो मूल पुजारी पशुपति घिमिरेज्यूलाई यहाँ ल्याउन र लैजाँदाखेरि गुरुप्रसादज्यूले आफ्नो गाडीमा अरू
उहाँ मात्रै नभएर अरू अरू पनि
अरू पनि छ।
पण्डित समेत अरू बटुकहरू समेतलाई ल्याउँदा लैजाँदाखेरि 4000 रुपियाँ खर्च भएको त मैले आज दिएको छु।
पाठ गर्नु।
यो 2,30,000बाट चाहिँ यो माइनस हुनेछ र हाम्रो
दुई टिप गाडीको है, यस्तो एक टिपको 2000 लिन्छ।
गाडीको खर्च।
एकचोटि आएको, फेरि अर्कोचोटि उसलाई 2000 4000 दिएको।
अब 11 गते हाम्रो रुद्रबिणीमा वृद्धाश्रममा गएर चाहिँ हामीले उहाँ एउटा कार्यक्रम गर्ने, वृद्धहरूलाई खाना खुवाउने भन्ने जो हाम्रो कार्यक्रम छ त्यसमा जो अब बाँकी जो खर्चहरू आउँछन् त्यो क्रमशः आउनेछन्। र यसबाहेक पनि हामीलाई केही जिनिसहरू, केही सामानहरू सौजन्य भएको छ, त्यो पनि म यहाँ राख्न चाहन्छु। हामीलाई सौजन्य प्राप्त भएकोमा खुमानन्द ज्ञवाली प्रवेश होटलबाट 10 लिटर दही प्राप्त भएको थियो। लक्ष्मण ज्ञवाली रुरु 4 पारिखर्कबाट काउली 10 किलो आएको थियो। गङ्गा ज्ञवाली पथिबाट रुरु रासलुङ 4बाट 2 पाथी जौ आएको थियो। मैले आफै हेमलाल ज्ञवालीको तर्फबाट 12 ढोका दाउरा मैले गरेको थिएँ। दुना टपरी खुट्नको लागि यहाँको हाम्रो आमा समूह, उसको नाम के भन्नुभयो,
लेखबेसी आमा समूह
लेखबेसी आमा समूहले चाहिँ माला उन्नुभयो।
माला पनि हो। शारदा ज्ञवालीको सक्रियतामा सबै महिलाहरू
हामीले जो 1500 रुपियाँको पात लिएर आएका थियौँ त्यसको सबै दुना टपरी खुट्ने काम चाहिँ आमा समूहले गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। नारायण ज्ञवाली टाटिमबाट हाल बुटोल हुनुहुन्छ उहाँ, एउटा ब्यानर आएको थियो। प्रकाश ज्ञवाली सुमेरु स्टोर्सबाट एउटा ब्यानर प्रायोजन गर्नुभएको थियो। निशा ज्ञवाली बल्टक्सारबाट एउटा ब्यानर, सुरेश कम्प्युटर रानीवासबाट एउटा ब्यानर, केशव ज्ञवाली धर्मपोखराबाट एउटा ब्यानर, विजय ज्ञवाली पागाबाट 2टा ब्यानर, विनोद ज्ञवाली साइने सुङ्गा ब्याङ्कबाट एउटा ब्यानर हामीहरूलाई सौजन्य प्राप्त भएको थियो। अन्तमा यस पुनित कार्यमा सहयोग गर्नुहुने सबैप्रति समिति आभार व्यक्त गर्दछ। आय व्ययका बिल रसिदहरू फाइल गरेर राखिएको छ, जो कसैले पनि जुनसुकै बेला मसँग आएर हेर्न सक्नुहुन्छ। आय व्ययको विवरण यति नै हो भन्दै म बिदा चाहन्छु। धन्यवाद।
छलफलका कार्यक्रमहरू आगामी दिनमा अब हाम्रो केही पैसा बचत छ, यसबाट के गर्ने अथवा यो हामी सबै उपस्थिति भएको बेलामै गर्दा अलि उपयुक्त हुने।
धन्यवाद सञ्चालक सुकेत सर। हुन त एउटा कुरो कुनै पनि काम गर्न पर्यो त भन्ने पनि हुँदैन। मैले चाहिँ केही साथीहरूको बिचमा यो हाम्रो कुल ज्ञवाली कुलमा अलिकति दक्षक अलि अप्ठ्यारो छ, ज्ञवालीले चाहिँ अलिकति प्रगति गर्न पाएको छैनन् भन्ने कुरो अलिअलि थाहा पनि मलाई आफूलाई चाहिँ मनले एक वर्ष अघि हेर्छु मलाई यो लागिरहेको थियो। र एक दिन केही साथीहरूको बिचमा मैले यसो कुरो राखेँ, हाम्रो ठाकुरजी हुनुहुन्छ, सुखदेवजी हुनुहुन्छ, उहाँहरूको बिचमा यहाँ टक्सारमा मैले कुरो राख्दाखेरि उहाँहरूले ल गरौँ, हामी 8-10 जना भए त गर्नु सकिन्छ के अरे, सकिया होलान् मान्छे भन्नु। र मैले के भने भने उहाँहरूसँग प्रस्ताव राखेको सबै ज्ञवालीले थाहा पाओस्, प्रत्येक ज्ञवालीले आउन पाओस्, अवसर दिउँ, पैसा देला नदेला अवसर दिउँ। त्यसपछि हामी राख्न परेछ भने सबैले पैसा पुगेन भने हामीले उठाउँला, लाग्ला समितिका मान्छेहरूले उठाउँला भन्ने सबै समितिका साथीहरू सबै रुजु भएर एकदम चाहिँ सक्रियता साथ काम गरियो। मैले तपाईँहरूलाई के भन्छु भनेर भन्दा म अलिकति कडा छु, स्वभावमा कडा छु। अब कसैलाई मैले भन्दा अलिकति अप्ठ्यारो लागेको छ भने त्यसलाई माफ गरिदिनु होला मेरो बोलीको कारणले। र मेरो नियत भनेको कसैलाई गाली गर्ने पनि होइन, यो यज्ञ कसरी पार लाउने मेरो लक्ष्य त्यही थियो। जसरी अर्जुनले चाहिँ सरो हेरेका थिएनन्, सराको आँखाको नानी देखेका थिए, त्यसरी मैले यो यज्ञ हेरेको थिएँ। यो यज्ञलाई पार गराउनु पा हामी सबैको इज्जत रहनेछ भन्ने मलाई लागेको थियो। र कुलले पनि त्यो कुलको कारणले गर्दा हामी सफल भएका हौँ। हामी मात्रै एक्लैले पनि होइन, त्यो कुल हाम्रा कुलहरूले यो गर्नुपर्छ भनेर लगाइदिएका हुन् र हामी त्यसमा सफल भयौँ। अनि अब हाम्रो पैसा बचत गरेको कुरा त सरले बताइसक्नुभयो, हाम्रो 2 लाखमा केही पैसा बचत भएको छ। र हामीले के गरेका छौँ भने अब त हजुरहरूले जानकारी लिनुपर्ने, हामीलाई केही मान्छेहरूलाई हामीले विशेष चन्दादातामा हामीले परिमार्जन गरेका छौँ। त्यसमध्ये 5,000देखि माथि 25,010सम्म दिनुहुने,
26,000।
26,000 दिनुहुने, 26,000 दिनुहुने चन्दादाताहरू अथवा सहयोगकर्ताहरूलाई हामीले विशेष सहयोगदाताको रूपमा हामीले उहाँहरूलाई परिभाषित गरेका छौँ। किनभने जति गफ लाए पनि हामी एकै हौँ भने तापनि आखिरमा उहाँहरूको सहयोग नभए त हामी यसरी सहज ढङ्गले सफल हुन सकिँदैन। पैसा त आखिरमा चाहिने छ, जेको लागि पनि पैसा चाहिने हो त। त्यसो भएर मैले सबैलाई, सबै ज्ञवाली बन्धुहरू, मैले निकै चाहिँ सम्पर्क गरेको हुँ। मैले जहाँ जहाँ हाम्रा ज्ञवालीका समिति छन्, म बुटोल पनि गएँ, त्यहाँका साथीहरूसँग पनि छलफल गरेँ, आउन सक्ने आउनु, आउन सक्ने आउनु होइन। र मैले आफूले पनि म कहिल्यै बिहान उठ्दैन थिएँ, 8-9 बजेभन्दा पहिले म घरबाट हिँड्दैन थिएँ। तर म अहिले यो पूजाको अवधिमा बिहान 7 बजे पनि हिँडेको छु। मैले आफूले आफ्नो बिमारभन्दा पनि महत्त्वपूर्ण यही महत्त्व हो भनेर मैले चाहिँ यो जुन यसलाई चाहिँ आफ्नो शिर उप राखेर यो कार्यक्रमलाई म चाहिँ अगाडि हिँडेको हुँ र हामी सफल भइयो।
हजुर नमस्कार, म सुखदेव गेवाली
र अर्को चाहिँ हामीले अब आगामी हाम्रो पैसा केही बचत रकम छ, अब के के गर्ने भन्ने कुरो हाम्रो चाहिँ आएको थियो।
यही कार्यक्रममा छौँ नि, हजुर आउनुहोस्।
हामीले हाम्रो विशेष चन्दादातामा चन्द्रकला ज्ञवाली रुरु 4 नेता 26,000,
नाम लेख्नुभएको छ।
26,010।
10
26,010, ज्ञानप्रसाद ज्ञवाली 22,100,
23,100,
त्यसलाई पछिबाट 1,000 दिनुभएको
1000 पहिला दिनुभएको
1,000 पहिले दिनुभएको छ,
त्यसमा छ, त्यहाँ छ।
23,100, अनि मान्डेव सेवाश्रम बुटोलबाट 11,115, अमृत ज्ञवाली तलाखरबाट तलाखर रासलुङबाट 10,101, कमल ज्ञवाली उही रासलुङबाट 5,555, अर्जुन ज्ञवाली तल रासलुङबाटै
23,100। उहाँ फेरि अर्को भन्दैन त्यहाँ छोरा बुहारी त्यहाँ
हो 5,751।
5,751।
उहाँको छोरा बुहारी भाइ दाईको
उहाँका सबै उहाँले चाहिँ ल त मैले हाल्नुपर्छ, तिमीले हाल्नुपर्छ भनेर मान्छेले।
नाम मात्रै उता राख्नुहोस्।
सबैले 5,000 10,000 हाले।
अर्जुन ज्ञवाली, दशरथ ज्ञवाली 5,500 बलटक्सार, विनोद ज्ञवाली बलटक्सार, हाल बलटक्सार के अरे साइन रेसुङ्गा ब्याङ्कको म्यानेजर हुनुहुन्छ उहाँ, बमगाको 5 दाङसिरो उहाँको 5,105।
5,000।
अनि भरत मणि ज्ञवाली तल्लाखर्क
भरतमणि गेवाली तल्लाखरको ए रासुङबाट,
रासलुङ 5,100, रामजी प्रसाद ज्ञवाली रुरु 5 सौरीबोट 5,100 विश्वराजको छोरा रामजी। त्यसपछि आएर सिर्जना गौरी ज्ञवाली तल्लाखर्क उहाँकी बुहारी 5,005, राधा देवी ज्ञवाली नयाँ घर रुरु 5 बुहारी 5,025 5,025।
सिर्जना गैरे गेवाली उनीहरू बुहारी हो। हो 5,025।
उहाँको हुनुहुन्छ भने सोमनाथ पण्डित भन्ने जान्नु होला नि, पागा 5,005, कृष्ण खत्री ज्ञवाली पोखरी 5,005।
रासुङ पोखरी रासुङ
यसरी हामीले कति 14 जनालाई 1,19,000 मात्रै 1,19,777 रुपियाँ आएर उहाँलाई विशेष चन्दादाता अथवा सहयोगकर्ताको रूपमा हामीले चाहिँ परिभाषित गरेका छौँ।
14 जनाले 1,19,000 रुपियाँ 14 जनाबाट मात्रै आएको छ।
र अब हाम्रो कार्यक्रम के छ भन्नुहुन्छ भने हामीले पास पनि गरिसकेका छौँ, छलफल भएकै हो कि एकजना विद्यार्थी जसले नेपाल टप गरेकी रहेछन् एसईमा, उनको लागि थोरै
एसीमा नै डाक्टर
नेपाल टप गरेकी एसईमा एमबिबिएस पढ्नको लागि उनी इन्ट्रान्समा टप गरेकी रहेछन्।
डाक्टरको पढ्नु
आर्थिक अवस्था पनि सबैले भन्दा साह्रै कमजोर रहेछ। हामीले टीका ज्ञवालीलाई 20,000 रुपियाँ दिने निर्णय गरेको, हजुर 20,000 20,000 दिने निर्णय गरियो।
25 भनेको 25 भनेको 20,000 लेख्नु भयो।
20,000 हुन्छ।
2500 दिउँ।
जहाँ पूजा गरियो त्यहाँ एउटा स्तम्भ निर्माण गर्ने निर्णय गरेका छौँ। र अब यो बचत रकमबाट यसै समय यो 1-1.5 वर्षभित्रमा सबै कुराको अध्ययन गरी, भौतिक हुन्छ, सामाजिक हुन्छ, अनि यहाँ चाहिँ आर्थिक हुन्छ, सबै कुराको अध्ययन गरेर एउटा या एकसाथै हुन्छ या 11 दिने हुन्छ, जे उपयुक्त हुन्छ त्यस्तो यज्ञ सञ्चालन गर्ने हामीले निर्णय गरिएको छ।
सुमेरु बसेको ठाउँमा
अब सकेसम्म यसलाई हामीले सुमेरु बसेकै ठाउँमा गयो, किनभने अब कुल पूजा गरेको ठाउँमा हामीले कुल उद्धारको काम गरिसकियो छ।
गरिसक्यो।
अब यो सुमेरु आफू बसेको ठाउँमा त्यहाँ पनि हामीले केही गरौँ, यो इतिहासलाई
अब त्यो हाम्रो त्यो गराएको ठाउँमा अब पहिला त्यो पनि गराइहालौँ।
आशय पनि आउँथ्यो कि त्यहाँ।
सबैले चिया खाएर जाने हो।
तपाईँले भन्नै पाउनुहुन्न।
यो समयमा हजुरहरूले जुन सहयोग
यो रुरु एफएमको युवा
होइन, सुन्नु,
ओ केसी सर, ओ केसी सर, ओ केसी सर, रुरु एफएमको युवराजीले भर्खर फोन गर्नुभएको थियो, मैले रिसिभ गरेको थिएँ, म आउँदैछु है भन्नुभएको छ।
अहिले उहाँले यो जानकारी पाउनु चाहिँ यहाँ छैन सारेको होइन।
छ त्यो त हामीले जानकारी दिन्छौँ।
उहाँलाई हामीले बोलाएका 12 बजे बोलाएका रुरु एफएमबाट स्टेसन म्यानेजरलाई युवराजलाई।
हाम्रो रुरु एफएमको स्टेसन म्यानेजर युवराज बस्याललाई
त्यसो भएर मैले त्यसलाई हजुरहरूका अगाडि के भन्छु भनेर भन्दा यो के भएको थियो भन्नुहुन्छ भने अब अहिले त एउटा बाटो खोल्यो हामीलाई, तर हामीले चाहिँ अलिक बढीलाई दिनलाई नदिउँ कि नदिउँ कि नदिउँ कि दिउँ कि दिउँ कि दिउँ कि दिउँ कि दिउँ कि, यो हामी विवादमै थियौँ, तपाईँसित ननातिकन भनेको।
उहाँको कामै त्यही हो, त्यहाँ बस्नु।
तर के भयो भन्नुहुन्छ भने मैले धेरै ठाउँमा सोधेँ यो कुरो। धेरै बाहिरका हाम्रा ज्ञवाली बन्धुहरूले, विद्वानहरूले यस्तो हाम्रो सोच त अलिअलि चाहिँ यो सम्मान गरौँ कि भन्ने पनि छ, कसैको चाहिँ भो त
उहाँ सरले खानुहुन्छ चिरञ्जीवी सरले।
हो त भन्ने कुरो पनि गर्नुभएको छ। त्यसो भएर के गर्ने भनेर मैले उहाँहरूलाई सोधेँ।
अहिले आउँछ आउँछ।
4-5 जना मान्छेलाई सोद्धाखेरि उहाँहरूले हाइएस्ट दिन कति हुनुहुन्छ, ए कति दिनुहोस् हाइएस्ट भने आजसम्म हाइएस्ट उहाँले बाहेक अरू कसैले दिएको छैन। हाम्रो चाहिँ दशरथजीले 5500 रुपियाँ दिनुभएको थियो।
त्यतिखेर
त्यसो छ भने त्यसले त्यहाँ 5000देखि माथि दिनेलाई तपाईँले सम्मान गर्नुहोस्, त्यहाँ तलकालाई पर्दैन आएको होइन। ल रानीवास मैले निर्णय गराएको। त्यसो भएर अब आगामी दिनमा अब हामीले चाहिँ अब यो 5000 भन्दा तललाई हामीले अब राख्दैनौँ होला, जहाँसम्म लाग्छ भन्नुहोस् त।
उहाँले गाईको दुध होइन कि भैँसीको दुध हो? हाम्रो ल्याए अहिले खाने काम छैन, जाँदा
सकिएको।
5000भन्दा तल हामीले राख्दैनौँ, 5000 भन्दा माथिलाई हामीले सम्मान अब अरू पनि गर्न सकिने भएछन् गर्ने गरी हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ।
उहाँ सरले दिनु, उहाँ
यो कुरा ढुक्काउनुहोस्।
रातो रातो।
र एउटा यज्ञ 1-1.5 वर्षभित्रमा अब यहाँ चाहिँ हाम्रो हरि सरले चाहिँ त्यो कुल संरक्षण के सुमेरु वंशको त्यो संरक्षणको यदि आइडिया त भने हामी दुइटा एक ठाउँ भएर काम गरेर बस्याज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि आउनु भएको छ, मैले बिदा लिन चाहन्छु। र आगामी दिनहरूमा हजुरले दिनुपर्ने सरसल्लाह दिँदै जानुहोला। मेरो नम्बर 9857065355 हो, 9847565355 हो। तपाईँहरूको राय र सुझाव र सल्लाह मैले पाएँ भने अझ मलाई जाति हुन्छ, आफूले बनाइन्छ योजना, त्यसमध्ये अझ बढी काम गर्न पाइन्छ। त्यसो भएर सबैलाई मैले धन्यवाद।
अझै अलिकति बढाउनुहोस् त के सर, अझै बढाउनुहोस्, उहाँले भर्खर।
यो पूजाको निम्ति सहयोग गर्ने खटिने ठेगाना र फोन नम्बर।
जात्रा अब घर गएर बिर्सनु भएन कि यो कुरो कसैले पनि।
ए दाइ, दाइ, यो मना हामीले हाम्रा आएर सुमेरु यहाँ बसेको ठाउँको हामीले निरीक्षण गर्न आइयो। धेरै साथीहरू आउनुभएको छ। यो ठाउँमा हामीले कुनै यज्ञ गर्न पर्ने आवश्यकता महसुस गरियो। अब कुलले हामीलाई चाहिँ बाटो देखाइदिनु भयो भने सायद मलाई लाग्छ यहाँ यज्ञ गर्न हामीले सकिन्छ जस्तो हाम्रो अनुभूति भयो। हामी त्यसै गरी निरीक्षणमा आएको थियौँ। हामी सबै यहाँ चाहिँ हेरेर ओरेर हामी अब हिँड्न यहाँबाट फर्कियो। यो सुमेरुले बसेको ठाउँ यहीँ रहेछ।
यो अलिकति यसो हो उनीहरूले भनेको, यही बेलौतीबाट यसो।